Welcome back to in my Om Aslami Magar YouTube channel. मेरो ओम असलामी मगर युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्दछु। र मेरो ओम असलामी मगर युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट र बढीभन्दा बढी हेरिदिनु होला भन्न चाहन्छु। म आज भिडियो बनाउनुको कारण भनेको एक महिना अगाडि जुन मैले मौरी काटेको थिएँ, जुन सोही घरमा फेरि पनि म मौरी काट्न जाँदैछु। हिजो एउटा मौरी काटेको भिडियो प्रत्यक्ष तपाईँहरूलाई मैले देखाएँ। आज पनि फेरि अर्को घरमा एक महिनाको अन्तरालमा कति धेरै मह जम्मा गरेका रहेछन् र मौरी काट्ने बेलामा के के सामग्रीको आवश्यकता पर्दो रहेछ भन्ने विषयको म भिडियो बनाउन गइरहेको छु। कृपया तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। मौरी काट्ने बेलामा सामग्रीहरू त्यति धेरै चाहिँदैन। सेफ्टीको बारेमा म हिजो तपाईँहरूलाई भनिसकेँ, सेफ्टी is first होइन। जुन सेफ्टी चाहिँ एकदम पहिलो हुन्छ भने दोस्रो चाहिँ हामीले मौरी काट्ने हो होइन। त्यस कारणले गर्दाखेरि आफ्नो ज्यानको सुरक्षा गरेर हामीले मौरी काट्ने हो। मौरी काट्ने बेलामा त्यति धेरै केही पनि सामग्री चाहिँदैन। अहिले त प्रत्यक्ष तपाईँहरूले पनि मैले मौरी काट्ने बेलामा तपाईँहरूले देख्नुहुनेछ। र सरसर्ती फेरि म भन्न गइरहेको छु, केही पनि चाहिँदैन। जुन एउटा चाहिँ मौरी अथवा मौरीको चाका अथवा मह हाल्ने एउटा चाहिँ बाटा, कुनै पनि भाँडा चाहिन्छ। त्यसपछि कुनै त्यसलाई काट्ने चक्कु र त्यो मौरीलाई पन्छाउनको लागि कुनै मकैको खोस्ता या कुचो र एउटा चाहिँ त्यसलाई हल्का धुवाँ पुत्ताएर साइड लगाउनको लागि कुनै पनि झुम्रोको आवश्यकता पर्दछ। त्यति धेरै केही पनि आवश्यकता पर्दैन साथीहरू। भन्दै अब म तपाईँहरूको ध्यान जुन मौरी काट्नेतिर चाहिँ म आकर्षण गर्न चाहन्छु। र जिरो कस्टमा हामीले मौरी पाल्न सकिन्छ भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। जिरो कस्ट यानि कि बिना लगानी, हामीले लगानी नगरिकन पनि अलिकति मेहनत र परिश्रम मात्रै गऱ्यौँ भने पनि हामीले मौरी पाल्न सकिन्छ भन्ने जानकारी गराउँदै मौरी काट्ने बेलामा स्थानीय स्रोत र साधन प्रयोग अनुसार चाहिँ केही पनि चाहिँदैन। एउटा चक्कु, एउटा बाटा अनि त्यसपछि त्यो हल्का चाहिँ मौरीलाई हटाउनको लागि कुनै उसको प्रयोग, कुचोको प्रयोग गर्न सकिन्छ र हल्का त्यसलाई धेरै असर नगर्ने गरेर त्यसलाई भगाउनको लागि चाहिँ कुनै पनि झुम्रो धुवाँ पुत्ताएर हल्का त्यसलाई चाहिँ साइड लगाउनको लागि त्यो झुम्रोको प्रयोग गर्न सकिन्छ। र मैले जे चिज पनि स्थानीय स्रोत र साधनको प्रयोग गरिरहेको छु। र जुन कि यहाँ उक्लिने भर्याङ पनि मैले जस्तै कतिपय चाहिँ घरदेखि माथि बरन्डामा पनि हामीले तपाईँको चाहिँ मौरीको घार झुन्ड्याउन सक्छौँ, तल पनि झुन्ड्याउन सक्छौँ भने माथि झुन्ड्याएको हकमा चाहिँ माथि उक्लिनको लागि कुनै भर्याङ, मैले स्टिलको भर्याङ हुँदाहुँदै पनि मैले चाहिँ आफ्नै गाउँघरमा निर्मित यहीको स्रोत साधनको प्रयोग गरेर बनाइएको यो बाँसको भर्याङ प्रयोग गरिरहेको छु, ताकि मैले अघि नै पनि भने जिरो कस्टमा हामीले मौरी पाल्न सकिन्छ भनेर देखाउनको लागि मैले जुन भर्याङ प्रयोग गरिरहेको छु। र अब चाहिँ म हिजोकै जस्तै एक महिनाको अन्तरालमा कति मह चाहिँ जम्मा गरेका रहेछन् होइन। दिन रात, रातमा चाहिँ सुत्छन् यिनीहरू, दिनमा रातमा पनि काम गरिरहेको हुन्छ यिनीहरू आफ्नै ढङ्गले, मैले अस्ति नै पनि भनेको थिएँ। र दिनमा बिहान उज्यालो भइसकेपछि बेलुका चाहिँ घाम नअस्ताउन्जेलसम्म होइन, जुन साँझ नपरुन्जेलसम्म यिनीहरूले काम अहोरात्र काम गरिरहेको हुन्छ। हेर्नुहोस् है, एक महिनाको अन्तरालमा कति धेरै मह बनाएका रहेछन् त मौरीले भन्ने कुरा म देखाउन गइरहेको छु साथीहरू। त्यसको लागि म नमिली नमिली पनि भिडियोहरू बनाइरहेको छु। यहाँ एकदम अप्ठ्यारो छ माथि चढेर भिडियो बनाउनलाई, त्यस कारणले गर्दाखेरि तपाईँहरूले हेरेर बिना कन्जुसाइ चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। यति हजुरहरूको लागि मैले भिडियो बनाइरहेको छु भने तपाईँहरूले मेरो लागि त्यति सब्सक्राइब चाहिँ गरिदिनु होला र हेरिदिनु होला भन्न चाहन्छु। हुन त कर कप चाहिँ होइन, विनम्र चाहिँ मैले अनुरोध गरेँ हजुरहरूलाई। सायद माथिबाट यसको पोजिसन हेर्दाखेरि चाहिँ म यहाँ पनि छन् कि जस्तो देखिरहेको छु साथीहरू। मैले हिजो हजुरहरूलाई भनेको थिएँ, मैले के भनेको थिएँ भन्नुहुन्छ भने हिजो चाहिँ म हजुरहरूलाई जुन दुईवटा घारको तिनवटा घारको काट्ने बेलामा दुईवटा घारको चाहिँ 15-16 माना लोबो लोबो यहाँको र त्यहाँको गरेर निस्केको हो साथीहरू होइन। एक्ज्याक्ट भन्नुपर्दाखेरि अनि तिनवटा घारमध्ये एउटा घारको चाहिँ 1-1.5 माना मात्र भएको थियो, त्यसको गणना नै भएन। त्यस कारणले गर्दाखेरि फेरि पनि मैले दिनका दिन भिडियो बनाउनुको कारण भनेको अब हजुरहरूलाई हौसला प्रदान होस्, हजुरले पनि बिना कष्ट बिना लगानी चाहिँ मौरी पाल्न सकिँदो रहेछ भन्ने कुरा अवगत होस् र हजुरहरूले पनि पाल्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। किनभने मैले अस्ति नै पनि भिडियो बनाउने बेला भनेको थिएँ हजुरहरूलाई, जुन महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले यद्यपि मौरी भएन भने पृथ्वीबाट मानव या हरेक प्राणीको पनि लोप हुनेछ भन्ने कुरा चाहिँ उहाँले जुन भविष्यवाणी गर्नुभएको थियो, त्यस कारणले गर्दाखेरि मौरी चाहिँ एकदम पाल्नको लागि चाहिँ एकदम म्यान्डेटरी छ अथवा चाहिँ एकदम म्यान्डेटरी अथवा अनिवार्य नेसेसरी एकदम चाहिँ पाल्नै पर्ने छ मानव जीवनको लागि, एकदम अपरिहार्य छ। टन्नै छन् साथीहरू, मोह चाहिँ एकदम छन् होइन। अब यता एउटा अँध्यारो अँध्यारो देखिरह होला, म आफैले छेकेको छु यता होइन, घामको उज्यालो। त्यस कारणले गर्दाखेरि यो अँध्यारो अँध्यारो देखिरहेको छ साथीहरू होइन। देखिराख्नु भएको छ हजुरहरूले है, रहेछ म चाहिँ टन्नै रहेछ होइन। अघि नै पनि मैले भनेको थिएँ यसको लागि केही सामग्री चाहिँदैन साथीहरू। यति एउटा हाल्ने बाटा अनि काट्ने चक्कु र कुचो, यसलाई अलिकति झार्ने कुचो बाहेक अरू केही पनि चाहिँदैन। धेरै दुःख कष्ट यसलाई गर्नु पर्दैन, अलिकति समस्या त हुन्छ माथि काट्ने बेलामा। हजुर यहाँ हजुरहरूले देखिराख्नु भएको छ नि, यो भनेको खन्याउको हो। यो चाहिँ खन्याउको पनि भित्र यसरी चाहिँ धोद्रा परेको हुन्छ होइन। यसलाई पनि ल्याएर मजाले हामीले चाहिँ मौरीको घार बनाउन सकिन्छ। वास्तवमा यो यसबाट अस्ति नै लगभग 9 माना समथिङ समथिङ योबाट मात्रै झरेको थियो है। अहिले चाहिँ त्यति चाहिँ झर्दैन होला होइन। अनि अर्कोमा 8.5 माना गरेर त्यस्तै 15-16 माना भएको थियो। अस्ति नै चाहिँ भएको थियो, अहिले चाहिँ छैन, अहिले हुँदैन है। दुईवटा तिनवटा घारको चाहिँ भएको थियो कि 15-16 माना, दुईवटा घारको चाहिँ अलि धेरै, एउटा घारको चाहिँ 1-1.5 माना मात्रै। खै खै त्यो सफा गर।
महिनाको अन्तरालमा यति धेरै बनाएछन्। यति राम्रो छ है, सबै टालिएको रहेछ। यो मह चाहिँ कतिखेर टालिएको हुन्छ हैन, कतिखेर चाहिँ बाफरे बाफरे दबाल छ यार यसमा त। वाह, यसरी ठुला छन् यी, एउटा हातले थाम्न नसक्ने खालको छ है। अन्त यो अप्ठ्यारो भएर हो।
फुपू फुपू
झन्
खोरी जान खोरी इदमे फोर आनु दा बैल मुजकान बैला कासुरी।
बाफरे यत्र ठुला छन् हेर्नुहोस् है त। झन् ठुला झन् ठुला छन् है। यस्तो।
सफा छ त। अब जति काट्यो भित्रभित्र त्यति नै छन्। अब मैले चाका निकालेँ, अब म निकाल्छु मैले। जति काटे त्यति धेरै छन् है भित्रभित्र।
यसलाई पनि छोडिदिनुपर्छ होला। इडिया खाने बाजु जा खनी गरेर दन्छ चारा दन्छ बाजे फेरि।
तालो जेके त मारे।
कुसे कुसे दन्के कुसे कुसे मारौँ कि या।
फेरि धेरले नितर पोला त दानी फेरि।
कुसे दाके उही सिला छ।
तोर त जान्छ जम्माले सर जान्छ दानी उडी छ।
ले इलाका दागी। भित्र चाहिँ एउटा लास्टमा चाहिँ एउटा चाहिँ उसलाई छोडिदिनुपर्छ, उसलाई खानको लागि र उसलाई यहाँबाट अन्तै नसरोस् भन्नको निमित्त चाहिँ एउटा चाहिँ राखिदिनुपर्छ। मैले भित्र राख्दैछु एउटा। एक महिनाको अन्तरालमा लगभग फेरि यसले पनि ठुलो बाटामा एक बाटा जम्मा गरेको रहेछ। जुन हिजोको चाहिँ हामीले डिब्बामा हालिसक्यो, यो आजको अघि मैले तपाईँलाई देखाएको थिएँ, यो आजको चाहिँ यति एक बाटा भएको छ। लगभग यहाँ 8 8.5 मनाभन्दा कम छैन होइन। तपाईँहरूलाई एउटै घारको यति धेरै निस्किन्छ र भन्ने जस्तो लाग्छ। यो अघि मैले काटिराखेको घारको एउटा घारको यति आएको छ, हेर्नुहोस् ठुलो छ बाटा पनि। यसमा 8 दसैँ माना हुनसक्छ, तर दसैँ माना नभए पनि 8-9 माना चाहिँ छन्। अस्ति नै भर्खर एक महिना अगाडि मात्रै काटेको, जुन अहिले पनि यति छ होइन। त्यो देखाउनको लागि मैले चाहिँ यहाँ तपाईँहरूलाई यो भिडियो गरिरहेको छु। अहिले फेरि हामीले छानिसकेपछि, फिल्टर गरिसकेपछि फेरि हामी देखाउँछौँ। यसरी चाहिँ अहिले हामी छान्न लाग्छौँ। अब सबै एकैचोटि छान्न सकिँदैन, अहिले आधा आधा गरेर छान्नुपर्छ। अब
उसी काट्नु।
लगभग यहाँ 8-9 मना छन् अघि काटेको मह। मह राम्रो छ। यो अलिअलि फिजाएको छ, यो पछि काट्नुपर्छ, निकाल्नुपर्छ यसलाई। यो चाहिँ त्यो अलि नराम्रो भनेर यता चाहिँ खानालाई उयो गरेको, यो पनि राम्रै छन्।